ठगहरुले ठगहरुको अनुसन्धान गर्न संसदीय छानवीन समिति गठन गरे जस्तो गरेर क्लिनचिट दिने यिनीहरूको मनसुबा छ। त्यो मनसुबातर्फ गयो भने हामीले झन् गलत अभ्यास सुरु गर्छौँ। राईलाई पहिलाको सरकारले भगाएको भने त पहिलाको सरकार भनेकै रवि लामिछानेको सरकार भयो। उहाँ बिचमा यसो पिसाब गर्न जानुभएको थियो, फेरि फर्केर आएर बस्नु भएको थियो नि। उहाँलाई पहिलाको सरकार अहिलेको सरकार भनेको चाहिँ के लाग्दो रहेछ भने म सरकारबाट निस्क्यो भने पहिलाको सरकार हुन्छ भन्ने लाग्दो रहेछ, फेरि सरकारमा गयो भने अहिलेको सरकार हुन्छ जस्तो केटाकेटी के होइन, त्यहीँ छोडेर यसो पिसाब गरेर आएर फेरि बसेको छ। अनि त्यो चाहिँ तपाईँको पहिलाको सरकार हो। उहाँले यही अहिले आफू भएको प्रधानमन्त्रीले भगाएको कुरा त उहाँलाई पहिला पनि थाहा रहेछ नि, तर अस्तिको दिन मात्रै किन भन्नुभयो? थाहा रहेछ नि, उहाँको त पेसै ब्ल्याकमेलिङ गर्ने हो फेरि। अनि त्यो थाहा पाएको कुरा पनि अस्ति पत्रकार।